मित्रहरू नमस्कार। आज मिति 2081 साल पौष महिनाको 2 गते, अहिले साँझको 5 बजेर 10 मिनट जाँदाखेरि म यो रतुवा नदीमा छु। यहाँ चाहिँ हाम्रो पुल तथा बाटोको निर्माण सम्बन्धी यो भिडियो सुट गर्न गइरहेको छु। साथीहरूको जिज्ञासा थियो पश्चिमतर्फको पनि यसो तलबाट चाहिँ माटोको काम, पुलको काम के कति छ भनेर देखाइदिनु पर्यो भनेर हुँदाखेरि अहिले चाहिँ अब यसो मौसम पनि ठिक, फुर्सद पनि भएकोले साँझ पख यो भिडियो सुट गरिरहेको छु। यो पूर्वमा झापा गौरीगञ्ज तथा पश्चिममा रतुवामाई मोरङ जोड्ने यो पुल र यो रतुवा खोला है। अहिलेको अवस्था, लेटेस्ट अवस्था आजको दिनमा, आजको अहिलेको समयमा कस्तो छ भनेर देखाउनको लागि यो चाहिँ म भिडियो अहिले खिचिरहेको छु, जुन चाहिँ तपाईँहरूले अहिले हेरिरहनु भएको छ है। म चाहिँ यहाँ तपाईँहरूलाई पुरा मजाले देखाइरहेको छु, तपाईँहरू हेर्दै गर्नुहोस् यो भिडियो। अहिले तपाईँले सब कुरा रियलमा के कस्तो आजको समय मितिमा के कस्तो अवस्थामा छ भनेर ठ्याक्कै तपाईँहरू थाहा पाउनुहुनेछ। ल हेर्नुहोस् मित्र, यो माटोको काम यसरी चाहिँ भएको छ, पुलको काम, माटोको काम है, अनि तटबन्धको काम है, यो यही तरिकाले छ है अहिलेको यो अवस्थामा चाहिँ है। यहाँ हेर्नु है मित्रहरू है, ठ्याक्कै यो चाहिँ देखिँदो रहेछ। ल यसरी चाहिँ माटोको काम धेरै नै भइसकेको छ भनौँ न। अब यो 80% सम्म त सकिएको छ, अब 20% बाँकी छ। यो जोड्ने खालि यो पुलसम्म जोड्ने यहीँ चाहिँ बाँकी छ। त्यसपछि साइडबाट चाहिँ तार जालीमा चाहिँ ढुङ्गा हाल्ने काम हुन्छ भने यो चाहिँ मजाले अहिले चाहिँ माटोको काम चाहिँ यतिसम्म बनिरहेको छ, जुन चाहिँ म देखाइरहेको छु। अहिले म माथि चढ्छु है, के कति छ भनेर माथि पनि पुलमा चाहिँ कस्तो काम छ भनेर त्यो तपाईँहरूले हेर्नुहोला है। म अहिले चाहिँ चढ्नै लागेँ है साथीहरू। नमस्कार सर। इला देखाइदिएछिन कहाँ चाहिँ के केरङ केरङ ती आला त खै चाहिँ कहीँ हुन इला विदेशी आला। ल हेर्नु है यहाँ मित्रहरू, यसरी चाहिँ यो माथि चाहिँ यसरी एक राउन्डको यो फेरि ढलाइ हुनेछ है। काम यतिको ओरिजिनल हुँदो रहेछ भन्ने कुरा तपाईँहरू हेर्नु है। र यसरी चाहिँ हाम्रो यो बनिरहेको छ पुल है। मजा आयो नि सर मित्रहरू हेरेर है। हामी सधैँ यहीँको लोकल मान्छेलाई त हेर्न मन लाग्छ भने तपाईँहरूलाई झन् कति हेर्न मन लाग्दो होला है टाढा बस्ने साथीहरूलाई। यो कुरा चाहिँ त्यो विदेशीलाई मात्र थाहा हुन्छ, लोकललाई चाहिँ हे विदेशीले के चाहिँ हेर्छन् भनेर भन्छन्। त्यस्तो हो र? होइन नि मित्र, आफ्नो गाउँठाउँको कति माया हुन्छ त्यो त विदेश जानेहरूलाई मात्र थाहा हुन्छ, अरूलाई के थाहा यो कुरा है। यसरी चाहिँ हेर्नु मजाले कस्तो काम भइरहेको छ होइन मित्रहरू। ल यो पुरानो बनेको पुल है, अनि यहाँ पुरानो बनेको पुल यहाँ हेर्नु। अनि यो चाहिँ नयाँ, यो चाहिँ यतातिर दुई स्पेन नयाँ बनेको है। यो पनि काम लगभग यसलाई कति पर्सेन्टेज भने 95% सकिएको भनौँ, 5% बाँकी छ है। यसरी ल मित्रहरू, भिडियो लामो भयो तर यतिन्जेलसम्ममा पनि हेरेर भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लौ त मित्रहरू, अहिलेलाई म भिडियो चाहिँ यतिमै सीमित राख्दैछु। फेरि अर्को भिडियोहरूमा तपाईँहरूसँग पक्कै पनि भेटघाट हुनेछ है। ल त्यतिन्जेलसम्ममा सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले भिडियो मैले यहीँ राखेँ, धन्यवाद।